75 जना महिलाहरूमध्ये, जाँचेका महिलाहरूमध्ये 29 जनामा पाठेघरको मुखमा घाउ छ। 1 डिग्री 5 जना, 2 डिग्री 19 जना र 3 डिग्री चाहिँ 10 जना हुनुहुन्थ्यो। पाठेघरको मुखमा घाउको सुरुवाती अवस्थालाई हामीले 1 डिग्री भन्छौँ र अलिकति माथि फैलिएको छ भने चाहिँ त्यसलाई 2 डिग्री भन्छौँ र पुरै पाठेघरको मुखमा घाउ भएको छ, पुरै इरोजन देखिया छ, पाठेघरको मुखको घाउमा अल्सर पुरै भएको छ भने त्यसलाई चाहिँ 3rd डिग्री भनिन्छ र 3rd डिग्री सिभियर डिग्री भएर आउनुभएको महिलाहरू चाहिँ 10 जना भेट्यौँ। त्यसमध्ये पाठेघरको पिसाबको थैलो झर्या हुन्छ। त्यो बच्चा पाइसकेपछि राम्रोसँग स्याहार नपाएर पिसाबको थैलो झरेको हुन्छ, त्यसले गर्दा पिसाब फ्रिक्वेन्सीहरू बढिरहेको हुन्छ, खोक्दा ओर्दाखेरि केही चिज निस्के जस्तो हुन्छ। त्यो चाहिँ एकजना महिलामा भेट्यौँ भने अन्य महिलाहरूमा चाहिँ सेतो पानी हुन्छ, दही जस्तो चिजहरू जमेको र चिलाउने होइन, समस्या चाहिँ चिलाउने, दही जस्तो पानी बग्ने, त्यो कारणको महिलाहरू चाहिँ 25 जना हुनुहुन्थ्यो। र ट्रिटमेन्ट गर्नै पर्ने महिलाहरूमा चाहिँ 29 जना हुनुहुन्छ, जसमध्ये हामीले सम्पूर्ण जसलाई पाठेघरको मुखमा घाउ देखिएका छौँ उहाँहरूको चाहिँ हामीले प्याप स्मियर, पाठेघरको मुखको स्क्रिनिङ पनि पठायौँ।